श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति चालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ जेष्ठ शुक्ल एकादशी कथा। भीमसेन उवाच। पितामह महाबुद्धे शृणु मे परमं वचः। युधिष्ठिरश्च कुन्तीं च तथा द्रुपदनन्दिनिः अर्जुनो नकुलश्चैव सहदेवस्तथैव च। एकादश्यं न भुञ्जन्ते कदाचिदपि सुव्रतः। ते मां ब्रुवन्ति वै नित्यं मात्वं वृक्षं वृकोदरः। अहं तानो ब्रुवं तात बुभुक्षा दुःसहा ममः। दानं दास्यामि विधिवत् पूजयिष्यामि केशवं। विनोपवास लभ्येत कथम् एकादशी व्रतम्। कथम् एकादशी व्रतम्। भीमसेन वच श्रुत्वा व्यासो वचनमब्रवीत्। व्यास उवाच। यदि स्वर्गो तविष्टस्ते नरको दुष्ट एव च। एकादश्यं न भोक्तव्यं पक्षयोरुभयोरपि। भीमसेन उवाच। पितामह महाबुद्धे कथयामि तवाग्रतः। एकं भुङ्क्ते न शक्तोऽहम् उपवास कथं ममः। विर्कनामापि यो बह्नि स सदा जठरे ममः। अतिवन्नं यदा स्नामि तदा समुपशम्यतिः। एकं शक्तोऽस्म्यहं कर्तुं चोपवासं महामुने। येनैव प्राप्यते स्वर्गस्ततः करोति यथा तथं। तदेकं वद निश्चित्यं येन श्रेयोऽहमाप्नुयात्। व्यास उवाच। श्रुता मे मानवा धर्म वैदिकाश्च श्रुतास्त्वया। कलौ योगेन शक्यन्ते ते वै कर्तु नराधिपः। सुखोपायं चाल्पधनम् अल्पक्लेशं महाफलं। पुराणानां च सर्वेषां सारभूतं वदामि ते। एकादश्यं न भुञ्जीतः पक्षयोरुभयोरपि। एकादश्यं न भुङ्क्ते यो न याति नरकं तु सः। व्यासस्य वचनं श्रुत्वा कम्पितो शतपत्रवत्। भीमसेन महाबाहोर्भीतो वाक्यमभाषतः। भीमसेन उवाच। पितामह न शक्तोऽहम् उपवासे करोमि किं। ततो बहुफलं ब्रूहि व्रतमेकं मम प्रभो। व्यास उवाच। वृषस्थे मिथुनस्थे वा शुक्लां एकादशी भवेत्। ज्येष्ठमासे प्रयत्नेन सोपोष्या जलवर्जितः। स्नाने चाचमने चैव वर्जयित्वोदकं बुधः। मासमात्र सुवर्णस्य यत्र मज्जति वै मणिः। एतदाचमनं प्रोक्तं पवित्रं कायशोधनं। गोकर्णकृतहस्तेन मासमात्रं जलं पिबेत्। तन्न्यूनम् अधिकं पीत्वा सुरापानसमं भवेत्। उपभुञ्जित नैवान्नं व्रतभङ्गोऽन्यथा भवेत्। उदयादुदयं यावद् वर्जयित्वा तथोदकम्। अपर्यत्नदया प्रीति द्वादश एकादशी फलम्। प्रभाते विमले जाते द्वादश्यं स्नानमाचरेत्। जलं सुवर्णदत्तं च द्विजातिभ्यो यथा विधिः। भुञ्जितं कृतकृत्यस्तु ब्राह्मणैः सहितो वशे। एवं कृते तु यत् पुण्यं भीमसेन शृण्वस्व तत्। संवत्सरस्य मध्ये वैकादशी भवन्ति वै। तासां फलमो आप्नोति अत्र मे नास्ति संशयः। इति मां केशवः प्राह शङ्खचक्रगदाधरः। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रजः। एकादश्यं निराहारं नार प्रापात् प्रमुच्यते। द्रव्यशुद्धि कलौ नास्ति संस्कार स्मार्त एव च।
वैदिकश्च कृतश्चास्ते प्राप्ते दुष्टे कलौ युगे किन्तु ते बहुनोक्तेन वायुपुत्रः पुनः पुनः। एकादश्यं न भुञ्जीत पक्षयोरुभयोरपि एकादश्यं सिते पक्षे ज्येष्ठस्योदकवर्जितम् उपोष्य फलमाप्नोति तच्छृणुष्व वृकोदर। सर्वतीर्थेषु यत् पुण्यं सर्वदानेषु यत् फलं तत्फलं समवाप्नोति इमं कृत्वा वृकोदर। संवत्सरेण यश्च शुक्लं कृष्ण वृकोदरः उपोषितास्त सर्वास्युरेकादश्य न संशय। धनधान्यैर्वरायुर्दः पुत्ररोग्यो धनप्रदः। उपोषित नरव्याघ्र इति सत्यं वदामि ते। यमदूता महाकाय कराला कृष्णपिङ्गला दण्डपाशधरा रौद्रा नोपसर्पन्ति तं नरम्। पीताम्बरधरा सौम्यश्चक्रहस्ता मनोजवः अन्तकाले नयन्तेनं मानवं वैष्णवीं पुरीं। तस्मात् सर्वप्रयत्नेन सोपोष्योदकवर्जितः। जलधेनु ततो दत्त्वा सर्वपापैः प्रमुच्यते। कृष्णात् श्रुत्वा यथा चक्रो पाण्डवा हे वृकोदर तथा त्वमपि भूपाल सोपवासार्चनं हरे। कुरु त्वं च प्रयत्नेन सर्वपाप प्रशान्तये। करिष्याम्यद्य देवेश जलवर्जमुपोषणं भोक्ष्ये परं देवेशं ह्यनन्तं तव वासरात्। इत्युच्चार्य ततो मन्त्रम् उपवास परो भवेत्। सर्वपाप विनाशाय सरदादम समन्वितः। मेरुमन्दरमानं तु स्त्रियोधं पुरुषस्य वा सर्वतद्भस्मतां याति एकादश्यं प्रभावतः। सकाञ्चन प्रदातव्यो घटो वस्त्रेण संवृतः। तु यस्य नियमं तस्य कुरुते वै स पुण्यवाक्। फलकोटिसुवर्णस्य यमे यमे श्नुते फलं। स्नानं दानं जपं होमं यदस्यं कुरुते नरः। तत्सर्वं चाक्षयं प्रोक्तम् एतत् कृष्णस्य भाषितं। किं वा धर्मेण निर्जला एकादशी नृपः। उपोषित च विधिवद् वैष्णवं पदमाप्नुयात्। सुवर्णमत्र वासंसि यदस्यं सम्प्रदीयते। तस्यैव च कुरु श्रेष्ठ सर्वं चाप्यक्षयं भवेत्। एकादशी दिने युन्नं भुक्ते पापं भुनक्ति सः। इह लोके सचण्डालो मृतं प्राप्नोति दुर्गतिं। ये प्रदास्यन्ति नानानि द्वादशीं समुपोष्यतः। ज्येष्ठमासे सिते पक्षे प्राप्स्यन्ति परमं पदं। ब्रह्महा मद्यपास्तेन गुरुद्वेष्टा सदा नृतिः। मुच्यते पातकैः सर्वै द्वादशी यैरुपोषितः। विशेष शृणु कौन्तेय निर्जला एकादशी दिने। तत्कर्तव्य नरस्त्रीभिः सरदादम समन्वितैः। जलसायतु सम्पूज्यो देया धेनुश्च तन्मयि। प्रत्यक्षं नृपश्रेष्ठ धृतधेनुरथापि वा। दक्षिणाभिश्च श्रेष्ठाभिर्मिष्टश्चैव पृथग्विधैः। तोषणीयं प्रयत्नेन द्विजाधर्मभृतां वरः। तुष्टो भवति वै क्षिप्रं तैस्तुष्टैर्मोक्षदो हरि। आत्मद्रोहकृतस्तु येनैषा समुपोषितः। पापात्मनो दुराचार दुष्टास्ते नात्र संशयः। कुलानां च शतं सागरं मनाचाररतं सदा। आत्मानं ससन्नितं वासुदेवस्य मन्दिरं। शान्तर्दान परश्चैव अर्चद्भिश्च तथा हरिं। कुर्वद्भिजागरं रात्रौ यैनरैः समुपोषितः। अन्नं पानं तथा गावो वस्त्रं शय्यासनं शुभं। कमण्डलुस्तथा छत्रं दातव्यं निर्जलादिने। उपानहु च यो दद्यात् पात्रभूते द्विजोत्तमे। ससौवर्णयानेन स्वर्गलोकं वर्जेत् ध्रुवम्। यश्चेमा शृणुयाद् भक्त्या यश्चापि परिकीर्तयेत्। उभौ तौ स्वर्गतौ स्यातां नात्र कार्यविचारणः। यत्र कार्यविचारणः। यत्फलं तु शनिवाल्यं राहुग्रस्ते दिवाकरे। कृत्वा श्राद्धं लभेन्मर्तस्तदस्य शरणादपि। नियमं च प्रकुर्वीतं दन्तधावनपूर्वकम्। एकादश्यं निराहारो वर्जयिष्यामि वै जलं। केशवप्रीणनार्थाय अन्यदा च मनादृते। द्वादश्यं देवदेवेश पूजनीयस्त्रिविक्रमः। गन्धपुष्प तथा दीपै वारिवे पीणयेद्धरिं। पूजयित्वा विधानेन मन्त्रमेतं मुदीरयेत्। देवदेव ऋषिकेश संसारार्णवपतारकः। उदकुम्भ प्रदानेन नये मां परमां गतिम्।
ततः कुम्भं प्रदातव्यं ब्राह्मणेभ्यो सुशक्तितः सन्नवस्त्रयुता भीमं छत्रुपानत् फलान्वितः दानान्यान्यानि देयानि जलधेनुर्विशेषतः भोजयित्वा ततो विप्रान् स्वयं भुञ्जित भाग्यतः। एवं ये कुरुते पूर्णा द्वादशीं पापनाशिनीं सर्वपापविनिर्मुक्तः पदं गच्छन्ति नामयम्। ततः परभृति भीमेन कृत्वा एकादशी शुभा पाण्डवा द्वादशी नाम्ना लोके ख्याता बभूवः। जय जय श्री भविष्य उत्तर पुराणे श्रीकृष्णार्जुन संवादे ज्येष्ठ शुक्ल निर्जल एकादशी महात्म्यं सम्पूर्णम्। ओम श्री कृष्ण अर्पणमस्तु। हरे नमः। उपनयतु मंगलं वा सकल जगन्मंगलालये श्रीमन् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भयः। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। यं वरमा वरुणेन्द्र रुद्रमर्तास्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। जेष्ठ शुक्ल एकादशी कथा, निर्जला एकादशी व्रतकथा। भीमसेनजीले भन्नुभयो, हे महाबुद्धिमान पितामह व्यासजी, मेरो यो कुरा सुनिबक्सियोस्। दाजु युधिष्ठिर, आमा कुन्ती तथा द्रुपदकी छोरी द्रौपदी अनि भाइ अर्जुन, नकुल, सहदेव पनि हे पूज्यपाद कहिल्यै पनि एकादशीमा खाँदैनन्। तिनीहरू सधैँ मलाई हे वृकोदर, तिमी पनि एकादशीमा नखाने गर भन्दछन्। हे पितामह, अनि तिनीहरूलाई म भन्दछु, म खाना नखाइकन म बस्न सक्दिनँ, मलाई भोक लाग्दछ भनेर म भन्दछु। म विधिवत जे दान भने पनि गर्न तयार छु र भगवान केशवको पूजा गर्नेछु उपवास नबसिकन। र एकादशीको व्रतको फल कसरी प्राप्त गर्न सकिन्छ त्यो मलाई बताइबक्सियोस् भनेको भीमसेनको यस्तो वचन सुनेर पितामह व्यासले यस्तो वचन बोल्नुभयो। व्यासजीले भन्नुभयो, यदि तिमीलाई स्वर्ग अत्यन्त प्यारो छ र नरक अप्रिय लाग्दछ भने दुवै पक्षमा पर्ने एकादशीहरूमा नखाने गर्नु। तब भीमसेनले भने, हे महाबुद्धिमान पितामह, तपाईको सामु म बिन्ती चढाउँछु। दिनमा एकपल्ट भरपेट खाएर मेरो भोक मेटिन्न भने कसरी म अहोरात्रै उपवास गर्न सक्छु? किनकि वृक नाम गरेको जो अग्नि हुन्छ त्यो सधैँ मेरो जठर भूमिमा वास गर्दछ। जब म धेरै नै अन्न भुँडी चर्कने गरी खान्छु तब मात्र मेरो जठराग्नि केही कालको लागि शान्त रहन्छ। हे पितामह, एकपल्ट मजासित खाएर त म उपवास गर्न सक्ने हुन्छु। जसरी जुन व्रत गर्नाले स्वर्ग मिल्दछ त्यो व्रत कन जसरी तसरी पनि गर्नेछु। त्यसकारण तपाईँ कुनै यस्तो व्रत विचार गरेर मलाई बताउनुहोस् जुन व्रत गर्नाले मेरो कल्याण होस्, म कल्याण हुने गति पाऊँ। तब व्यासजीले भन्नुभयो, हे भीम, मैले भनेका मानव धर्महरू तिमीले सुनिसकेका छौ, वैदिक धर्महरू पनि तिमीले सुनिसकेका छौ। हे राजन, कलियुगमा त्यस्ता जटिल नियमबद्ध धर्महरू गर्न सकिँदैन। तसर्थ तिमीलाई म सरल उपायले थोरै धनले र सम्पन्न हुन सक्ने, कति पनि कष्ट नगरिकन र धेरै पुण्यफल मिल्ने सबै पुराणहरूको सार तत्त्व भएको कुरो बताउँछु, सुन। दुवै पक्षको एकादशीमा पटक्कै नखानु, किनकि जो मनुष्य एकादशीमा केही खाँदैन त्यो जन कहिल्यै नरकमा जानु पर्दैन। व्यासजीको यस्तो वचन सुनेर पिपलको पात झैँ डरले थरथर कापेका वीर भीमसेनले यस्तो कुरो भन्न थाले। भीमसेनले भने, हे पितामह, के गरौँ म? उपवास बस्नमा म असमर्थ छु। त्यसकारण हे प्रभु, धेरै पुण्यफल मिल्ने कुनै पनि एउटा व्रत बताई बक्सियोस्।
व्यासजीले भन्नुभयो, वृष राशिमा वा मिथुन राशिमा सूर्य रहेको जेठ महिनामा जो शुक्ल एकादशी हुन्छ त्यसलाई निर्जल रहेर व्रत गर्नुपर्दछ। नुहाउँदा र आचमन गर्दा बाहेक अघिपछि बुद्धिमानले ठ्याम्मै पानी त्यागिदिनु पर्दछ। आचमन गर्दा पनि एक मासा सुन जति अर्थात् एक मासा सुन डुब्न मात्र सक्ने जल आचमन गर्नुपर्दछ। यस्तो यो आचमनले शरीर शुद्ध पार्ने पवित्र बताइएको छ। तसर्थ हत्केलालाई गाईको कान जस्तो आकारको बनाएर त्यसमा मासाभर पानी राखेर जल पिउनु अथवा अचाउनु पर्दछ। त्योभन्दा थोरै वा धेरै पियो भने त्यो आचमन सुरा रक्सीपान समानको हुन्छ। अन्न खाँदै खानुहुन्न, नत्र व्रतभङ्ग हुन्छ। एकादशीको उदयदेखि द्वादशीको उदय नभएसम्म त्यसरी पानी त्यागेर व्रत गर्यो भने बिना श्रम नै बाह्रै एकादशीको व्रतको फल त्यसले पाउँदछ। भोलिपल्ट बिहान छ्याङ्ग उज्यालो भएपछि मात्र द्वादशीमा नुहाउनु पर्दछ र विधिपूर्वक ब्राह्मणलाई शीतल सुगन्धित जल तथा सुन दान गरेर मात्र यो संयमी व्रतीले कृत्य कृत्य भएर ब्राह्मणहरूका साथ भोजन गर्नुपर्दछ। यस्तो व्रत गरेपछि जो पुण्य प्राप्त हुन्छ हे भीमसेन, त्यसको पुण्यको फल सुन। एक वर्षभित्र जति एकादशी हुन्छन् ती सबको फल निर्जलाको यस्तो प्रकारको व्रतले निसन्देह प्राप्त हुन्छ। यस कुरामा कुनै पनि संशय छैन। यो कुरा मलाई साक्षात् शङ्खचक्र गदा धारण गर्ने भगवान विष्णुले सुनाउनु भएको हो। सबै धर्मलाई त्यागेर केवल मेरो शरणमा पर भनेर भन्ने विष्णुले एकादशीमा निराहार रहने मनुष्य सबै प्रकारका पापहरूबाट मुक्त हुन्छ र कलियुगमा द्रव्यको शुद्धि चाहिन्न अनि स्मार्त संस्कार पनि चाहिन्न, अर्थात् अरू विधिविधानको लमलष्ट पनि चाहिन्न। यस्तो प्रकारले यो दुष्ट कलियुग लागेपछि वैदिक क्रियाकर्म त कहाँ छ र, बिल्कुल लोप भइसक्यो। हे वायुपुत्र, बार बार यही कुरो म दोहोऱ्याएर के हुन्छ? केवल दुवै पक्षको एकादशीमा नखाने गर्नु, तर जेठ महिनाको शुक्ल पक्षको एकादशीमा चाहिँ पानी पनि नपिइकन व्रत गर्नुपर्दछ। निर्जला एकादशीको व्रत बसेर जो फल पाइन्छ हे वीरकोदर तो फल सुन। सारा तीर्थमा नुहाएर जो फल पाइन्छ तथा सब प्रकारका दान गरेर जो फल पाइन्छ हे वीरकोदर भीम, त्यो सबै फल यो निर्जलाको व्रत गरेर पाइन्छ। हे वीरकोदर, वर्षभरिमा जो शुक्ल कृष्ण एकादशी हुन्छन् ती सबैको व्रत बराबरको पुण्यफल केवल यो निर्जलाको विधिपूर्वक व्रतले नै प्राप्त हुन्छ। यदि ती वर्षभरिका सबै एकादशीको व्रत साल सालै विधिपूर्वक गर्यो भने त निश्चय नै त्यस्तो व्यक्तिलाई धनधान्य, बल, आयुर्दा तथा पुत्र पुत्री सन्तान, आरोग्य, रूप धन प्राप्त हुन्छ। यसमा दुई मत छैन। यो कुरो तिमीलाई म एकदम साँचो साँचो बताउँछु कि हे नरव्याघ्र मनुष्यहरूमा बाघ जस्ता वीर वीरकोदर, जसले एकादशीहरूको व्रत गर्ने गर्दछ त्यो मरेपछि त्यस जन भएको जसले एकादशीहरूको व्रत गर्ने गर्छ मरेपछि त्यस जन भएका ठाउँमा बडा भयङ्कर देख्दै डर लाग्दा काला पहेँला शरीर भएका यमदूतहरू हेरि नसक्न लाठा पासा लिएर आउँदैनन्, किन्तु पीताम्बर धारण गरेका देख्दै रहर लाग्दा इच्छा अनुसारको वेग भएका शङ्खचक्र हातमा लिएका विष्णुका दूतहरू मर्ने बेलामा उस भएको ठाउँमा आउँछन् र मनुष्यलाई वैष्णवीपुरमा अर्थात् विष्णुलोकमा लिएर जान्छन्। त्यसकारण जसरी भए पनि यो निर्जला एकादशीको व्रत पानी पनि नपिइकन गर्ने गर्नुपर्दछ। भोलिपल्ट जल भरिएको घडा र गाईदान गर्ने गर्यो भने यो मानिसलेका सबै पापहरू छुट्दछन्। हे वीरकोदर, अघि कृष्णबाट उपदेश पाएर जसरी अरू पाण्डवहरू एकादशीको व्रत गर्छन्, हे भूपाल राजन, त्यस्तै तिमी पनि सारा पाप शान्तिका लागि कसै गरी यो एकादशीको व्रतपूर्वक हरिको पूजा गर्ने गर। हे देवदेवेश, अब म पानी पनि निर्जलाको व्रत बस्ने गर्छु। हे अनन्त देवेश, तपाईँको तिथि परेको बारदेखि दोस्रो दिन मात्रै खाने गर्छु। यस्तो भनेर त्यसपछि सङ्कल्पपूर्वक सारा पापको नाशको लागि श्रद्धापूर्वक इन्द्रियहरूलाई संयममा राखेर उपवास व्रत गर्न तत्पर रहनुपर्दछ। स्त्रीको होस् वा पुरुषको सुमेरु पर्वत वा मन्दराचल पर्वत जत्रा पाप पनि यस एकादशीको व्रतको प्रभावले सबै पापहरू नष्ट हुन्छन्। शुद्ध जल भरिएको अनि रेशमी वस्त्रले बेरिएको सुनसहितको घडा दान गर्नुपर्दछ। यो एकादशीमा पानीको पूर्ण घडा दान गर्ने नियम जो पालना गर्दछ त्यो जन पुण्यको भागी हुन्छ। जो मनुष्य यस निर्जला एकादशीमा प्रत्येक प्रहरमा स्नान दान जप होम गर्दछ त्यो जन करोडौं पल सुवर्ण दानको पुण्यफल प्राप्त गर्दछ। त्यो सारा पुण्य अक्षय अर्थात् अविनाशी हुन्छ भनिएको छ। यो कुरो श्रीकृष्णको भनाइ हो। हे नृप, जसले निर्जला एकादशीको व्रत गर्छ उसलाई अर्को धर्मको के प्रयोजन, किनकि सबै धर्मको पूर्ति यसैले गर्दछ। जसले विधिपूर्वक निर्जला एकादशीको व्रत गरेको छ त्यसले विष्णुको धाम प्राप्त गर्दछ। जसले यस एकादशीमा सुन अन्न वस्त्र दान गर्दछ, हे कुरुश्रेष्ठ, हे कुरुवंशमा श्रेष्ठ, त्यसका ती सबै दान अक्षय अर्थात् कहिल्यै ननासिने खालका हुन्छन्। जो जन एकादशीको दिन अन्न खान्छ त्यसले पाप खान्छ अर्थात् त्यो पापी हो। त्यस्तो जन त्यस लोकमा चाण्डाल हो र मरेपछि परलोकमा पनि दुर्गतिमा प्राप्त हुन्छ। अनि जो जन द्वादशीविध एकादशीको दिन व्रत बसेर दानहरू दिन्छन् र अर्थात् ज्येष्ठ महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको व्रत बस्छन् ती परम श्रेष्ठ पद अर्थात् मोक्षगति प्राप्त गर्दछन्। ब्रह्महत्या गर्नेवाला, रक्सी पिउनेवाला, चोरी गर्नेवाला, गुरुसित द्वेष गर्नेवाला अनि सधैँ झुटो बोल्नेवाला पनि यस एकादशीको अथवा निर्जलाको एकादशीको व्रत गर्यो भने उसका आफ्ना कुलका सदा सबै पापहरू नाश गरिरहेको हुन्छ र 101 पितृहरूलाई आफ्नो साथैमा भगवान वासुदेवको मन्दिर भवनमा पुर्याउँछ। शान्त चित्तले दान गरेर अनि हरिको पूजा गरेर रातभर जागरण गरेर जस मनुष्यले यो निर्जला एकादशीको व्रत गर्छ, खानपान तथा गाई वस्त्र, राम्रा शय्या आसन, कमण्डलु अनि छाता जसले निर्जलाको दिनमा दान गर्छ तथा सत्पात्र ब्राह्मणहरूलाई जुत्ता पनि दान गर्दछ भने त्यस्तो व्रती निश्चय नै मरेपछि सुनको विमानद्वारा स्वर्गलोकमा जान पाउँदछ। जसले भक्तिपूर्वक यो कथा सुन्दछ अथवा जो जन पढ्दछ ती दुवै प्रकारका जन स्वर्ग जान्छन्, यसमा कुनै सन्देह पनि छैन। यस्तो प्रकारले जो पुण्यफल औँसीमा सूर्य राहुग्रस्त हुँदाखेरि अर्थात् सूर्यग्रहण लागेको बेलामा श्राद्ध गर्दा मनुष्यले जुन फल पाउँदछ
फल यो निर्जलाको कथा सुनेर पाउँछ। निर्जलाको बिहानै दतियन लाएपछि संकल्प प्रतिज्ञा गर्नु कि आज एकादशीमा निराहार गर्छु, जलसम्म पनि त्यागिदिनेछु अर्थात् पानी पनि पिउने छैन। केशव भगवानको प्रसन्नताका लागि कथित आचमनलाई छोडेर अरू बेसी पानी नपिउनु अनि द्वादशीको दिन देवताका पनि देवता त्रिविक्रम भगवानको पूजा गर्नु। पूजा गर्दा श्रीखण्ड चन्दनले, सेता फुलहरूले तथा बत्ती जलद्वारा पूजा गरेर हरि भगवानलाई प्रसन्न गर्नु।
यसरी विधिपूर्वक पूजा गरेर भगवानको मन्त्र पढ्नु। हे देव देव देवताका पनि देवता, हे ऋषिकेश इन्द्रियहरूका संयमी, हे संसाररूपी समुद्रबाट पारी पुर्याउने भगवान, यो जलपूर्ण घडादानको प्रभावले मलाई श्रेष्ठ गतिमा पुर्याउनुहोस् अर्थात् वैकुण्ठमा वास गराउनुहोस्। हे भीम, त्यसपछि आफ्नो सावकाश अनुसार ब्राह्मणहरूलाई अन्न, वस्त्र, छाता, जुत्ता, नाना प्रकारका फलसहित जलपूर्ण घडादान गर्नुपर्दछ। अरू अरू पनि सकेको दान र विशेष गरेर जलधेनु दान अर्थात् जलको पूर्ण घडा सहितको धेनु दान त गर्नै पर्दछ। त्यसपछि भोलिपल्ट ब्राह्मणहरूलाई भोजन गराएर मात्र आफूले पनि मौन रहेर खाने गर्नुपर्दछ। यस्ता प्रकारले जसले सारा पापलाई नाश पार्ने द्वादशी विद्या निर्जलाको व्रत गरेर द्वादशीको दिन ब्राह्मण भोजन गराउँछ त्यो त्यस्तो मनुष्य सारा पापबाट छुटेर अविनाशी स्थान पाउँदछ। त्यसै दिनदेखि भीमले पनि एकादशीको कल्याणकारी व्रत गर्ने गरे र द्वादशीका दिनमा प्रशस्त ब्राह्मणहरूलाई भोजन गराउने गरे। त यो द्वादशी पाण्डवी द्वादशी भन्ने नाउँले लोकमा विख्यात प्रसिद्ध हुँदो भयो।
इति श्री एकादशी महात्म्यं सम्पूर्णम्। ओम श्री कृष्ण अर्पणमस्तु। हरे नमः।